पूर्वी पाल्पामा उत्पादित प्रशोधित अदुवा युरोपियन देशहरू जर्मन र न्युजिल्यान्ड निर्यात हुन थालेसँगै अदुवा खेती गर्ने कृषकहरू उत्साहित बनेका छन्। गल्धा सामाजिक उद्यमी महिला सहकारी संस्थाले अदुवालाई अर्गानिक प्रमाणित गराएर प्रशोधन गरी एकोस्टा नेपालसँगको साझेदारीमा जर्मनी र न्युजिल्यान्ड पठाएको हो। सहकारी तथा गैरसरकारी संस्थाको सहयोगमा अत्याधुनिक मेसिनहरू मार्फत अदुवा धुने, चाना पार्ने, सुकाउने, पिस्ने, प्याकेजिङ गर्ने मेसिनबाट 28,000 केजी अदुवा प्रशोधन गरी प्रति केजी 750 रुपियाँका दरले 4,460 केजी जर्मन निर्यात गरिएको सहकारीका व्यवस्थापक दिलमाया सारूले बताउनुभयो।
अहिले चाहिँ हामीले जर्मन र नेदरल्यान्ड पठाइरहेका छौँ। गत वर्ष चाहिँ हामीले सुकाएको चाना नै पठायौँ अदुवाको, अनि अहिले पनि त्यही सुकाएको चाना प्लस फ्रेस अदुवा पनि जुसको लागि पठायौँ।
सहकारीले 39,76,953 रुपियाँको लागतमा गत वर्ष 39,885 केजी अदुवा खरिद गरेको थियो। 28,000 केजी प्रशोधन गरेर र अन्य बाँकी काँचो अदुवा 47,68,333 रुपियाँमा बिक्री गरेको छ। यस वर्ष बजार माग अनुसार सहकारीले प्रशोधित अदुवा 10,000 केजी र काँचो अदुवा 20,000 केजी विदेश पठाउने लक्ष्य लिएको सहकारीले जनाएको छ।
अहिले पनि हामीले अदुवा चाहिँ हामीले अहिले 12 टन सुकेको चाना पठाउने लक्ष्य राखेका छौँ।
सहकारीले काँचो अदुवा विदेश पठाउनका लागि यस वर्ष हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोग र ग्रामीण आर्थिक विकास सङ्घ रेडा पाल्पाको सहजीकरणमा 42 रोपनीमा थप अदुवा खेती विस्तार गरिएको थियो। सहकारीले गत आर्थिक वर्ष 2078-79मा 532 केजी प्रशोधित अदुवा अन्नपूर्ण सप्लायर्स मार्फत बजार पठाएको हो भने आर्थिक वर्ष 2079-80मा अर्गानिक प्रमाणित गरेर 805 केजी नमुना परीक्षणको लागि युरोप पठाएको थियो। लुम्बिनी प्रदेश सरकार, सङ्घीय र स्थानीय तहका साथै हेफर नेपालको सहयोगमा सहकारीमा प्रशोधन उद्योगका लागि झण्डै 80 लाख खर्च भइसकेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।